प्लान गरेर सारा अमेरिकाबाट यसरी एमसी पास गरेर सारा जनतालाई सखा पार्ने हिसाबले आउन खोजेको थियो। तिमीहरूलाई थाहा छ नेपाल भनेको चारैतिर यता इन्डियाबाट पनि च्यापेको छ, चाइनाबाट पनि च्यापेको छ, सारा देश विदेश कताबाट हान्नुपर्छ भनेर कति जनताले हेपेको छ थाहा छैन। त्यो देखेर स्वयं नारी यसरी प्रकट भएर नारी स्वयं आएको कारण पनि त्यही कारणले हो, हो कि होइन? यो कुरा तिमीहरूलाई कसैलाई पनि थाहा थिएन। स्वयं गोरखनाथ बाबाले पाल्पा भैरव स्थानमा गएर सात सात राजाका कुल भनेको पाल्पा आलम स्याङ्जामा पर्दो रहेछ। त्यहाँका आलमको देवी र पाल्पा भैरव स्थानको देवी देवताको यस्तो सिधै वारी पारी रहेछ। मैले थाहा थिएन नि, मलाई त्यति डाँडाकाँडाको बारेमा मलाई के थाहा हुन्छ। उहाँबाट आएपछि स्वयं एकजना पुरुषको शिरमा बसेर परेवा, सेतो परेवा बसेर स्वयं परेवा बोलेको कारणले गर्दाखेरि आज म भन्न आउने बाध्यता भएको हुँ। नत्र भने मलाई यो देशको बारेमा के थाहा हुन्थ्यो र? तिमीहरूको आँखा छन् भने मेरो पनि आँखा थिए, मैले भित्री आँखाले हेरेको थिएन। स्वयं भनेको कारणले गर्दाखेरि पाल्पा भैरव भनेको संसारका कुल हुन्। संसारमा नेपालको विश्वको सबैभन्दा ठुलो त्रिशूल गाडेको भैरवको कुल मन्दिर भैरवस्थान भनेर चिनिएको मन्दिर हो। र त्यहाँ मन्दिरमा पुग्ने बित्तिकै साउन भदौ 36 दिन यही नानीले यो नानीले 36 दिनसम्म अन्न नखाएर स्वयं पाल्पा भैरवस्थानमा लगेर जग्गा भनेर भन्दाखेरि इच्छाधारी नागको रूपमा हुँ म। स्वयं म यसरी यसरी यो संसारमा सत्य दिन आएको, असत्य दिन आएको होइन भनेर भनेपछि स्वयं परेवा कहाँबाट उडेर आयो, कहाँ कहाँ जाने हो, त्यो परेवा आएर स्वयं परेवा आएर बोलेर कुरा गरेर स्वयं फोटो खिच्न त सकियो, तर उसको बोलेको बाणी खिचिएन। किन? सत्य त रहेछ त नेपालमा। मलाई आज बाउले भन्यो, पागल भन्यो, जे भन्यो भने भन, तर म देशको लागि शिर झुकाउने छैन, नेपालको लागि बोल्नेछु। म तिमीहरूले 100 रुपियाँ 50 रुपियाँ देउला भनेर त्यो पैसामा म झुक्ने छैन र जनताको लागि सत्य के हो भनेर यो संसारलाई चिनाउन छ। त भूमिमा आज थाहा छ, पशुपति विकास कोषमा पनि थाहा नि तिमीहरूलाई। आज म भन्छु जनताहरूलाई, आज नेपालको पशुपति विकासको मन्दिरमा पनि गएर सोधा, पशुपति कोषका मन्दिरहरूको बारेमा त्यहाँका समितिहरूलाई तिनी समितिलाई सोधा, वास्तवमा भने इन्डियाले पशुपति नाथलाई पनि किनिसकेर भित्रभित्र षड्यन्त्र गरेर नेपाली जनतालाई पूजा गर्न नदिने हो? नेपाली जनताले पूजा गर्न पाउँदैनन्। पशुपति कोषलाई नि बेचेको हो भने र पशुपति नाथ जस्तो बन्द हुन्छ भने पशुपति नाथलाई नै दोधार लाएर भत्काइदिए हुन्छ। नेपालमा कुनैले राख्नु पर्दैन। सत्य भनेको विश्वको एउटा मन्दिर बनाउने छु। सारा नेपाली देश विदेशमा सारा जनताहरूलाई भनेर नेपालमा एउटा शक्ति धरती आमा भनेर संसारमा जाएको हो। म बाँचुन्जेल मूर्ति राख्न दिने छैन। म मरेपछि मेरो मूर्ति अवश्य हुन्छ त्यो मन्दिरमा र सारा जनताको अगाडिमा भन्न तयार भएँ र सारा जनताहरूको अगाडिमा झुक्ने छैन। र नेपालीको लागि मैले भन्छु, आज नेपाल सरकार जनताहरूले कति ऋण लिएको थियो, कहाँ थियो, त्यो मान्छे बाँचेको छ कि मरेको छ कि, कुन सरकारले दिएको, कुन सरकार जिउँदो छ अथवा मरेको छ। हामी नेपाली सैनिकले पनि झुक्ने छैनौँ, नेपाल आर्मी पनि झुक्ने छैन, नेपाल सशस्त्र पनि झुक्ने छैन, पुलिस पनि झुक्ने छैन। सत्य युगमा पुलिस थियो, पुलिसपछि आर्मी भएको, आर्मीपछि बल्ल सशस्त्र बनाएको यो देशमा, हो कि होइन? तिमीहरूलाई त थाहा होला नि, म त सानो छु, उमेरले सानो छु, तर मलाई थाहा छैन, तिमी वृद्धहरूलाई थाहा होला, छ कि छैन? आज नेपाल सैनिक आर्मी पुलिसलाई पनि भन्छु मैले, आज 2000 मैले थाहा पाउँदाखेरि 2000को तलब, 2000 2500को तलबले आज जान परिवारलाई नै पाल्छु अथवा नेपाल आफूले सोकिङ भएर देशको लागि सेवा गर्छु भनेर आज नेपाली जनताहरू आर्मी भए, पुलिस भए, सशस्त्र भए, तर आफ्नो देशलाई माया गरेर प्रेममा राख्न खोजेका हुन्। तर झुकाएर झुक्न खोजेका होइनन्, लुकाएर रोक्न खोजेका होइनन्। तर नेपाली सैनिकहरू पनि कोही बालबच्चा, कोही गरिबले कारणले गर्दाखेरि, कोही धनीको कारणले गर्दाखेरि नेपाल सैनिकले जागिर खानु परेको। त्यो जागिर खाएका व्यक्तिहरूलाई एउटा नोकरको सरकारले नोकर गराएको होइन, जनताले एक आपसमा देश नेपाल देशलाई तिमीले सुरक्षा गरेर नेपाल देशलाई कसैले हेप्न नसकोस् भनेर जनताले राखेको, नेपाल सरकारले राखेको होइन। र नेपाल सरकारले एउटा नेपाल आर्मी पुलिसलाई सशस्त्रलाई एउटा खाना नपाएको भिखारी जस्तो नगराओस्। र नेपाल भिखारी होइन, नेपाली विश्वको सबैभन्दा पहिलो धनी छ, नेपालको विश्वको शक्ति छ, विश्वको सबैभन्दा ठुलो तप भूमि पनि हो विश्वको सबैभन्दा। अब घर घरका जनताहरू जागेर, घर घरका नारी जागेर अब हामीले नेपाल सरकारलाई हामीले भन्छौँ कि हाम्रो नेपाल सरकार कुनै पनि शक्तिशाली पनि छैनन् र नेपालमा बोल्न पनि सक्ने छैनन्। तर परि आउँदाखेरि लड्ने होइन, लुकेर यता पनि बोल्छ उता पनि बोल्छ, त्यस्तो चाहिँ अब सरकार चाहिन्छ हामीलाई? चाहिँदैन। के बोल्छौँ, के वार के पार गरेर बोल्नुपर्छ, त्यस्तो चाहिँ अब सरकार चाहिँदैन। सारा जनताले हो। अब खास भन्यो भने यो सत्य र शान्ति गर्नको लागि नेपाल।
सैनिकले गर्नुपर्छ। नेपाल विष्णु भगवानको सैनिक हो भनेर राजा धुरीखामा भाँचेर गए पनि, तर धुरीखामा कसले भाँचेको? तिमी जस्ता पापी कंसले भाँचेको। तर पापी कंसले पनि कसले मारेको भनेर एक एक बताउँछु र धरती धान्ने पुत्र पनि छ। भगवान्ले शिव गोरखले नाथले भनेको 7 वर्ष वनवास हामी पञ्चको अगाडि जान सक्छौँ र गर्न सक्छौँ भनेको बल्ल श्रीपत लाउन दिने छ, नत्र भने हामीले श्रीपत लाउन दिनेवाला छैनौँ। के दिन्छौ तिमीहरूले? सारा जनता उठेर अब श्रीपत लाउन दिन्छौ ज्ञानेन्द्रलाई?
दिँदैनन्।
हामी दिँदैन, तर म दिँदिनँ। म सबैको आत्मा आत्मामा पस्नेछु र आत्मा आत्मामा गएर तिनीहरूलाई नाशै गर्नेछु। किन अस्ति म यहाँ भद्रकाली तिजको दिन म यहाँ भद्रकालीमा छिरेँ। छिरिसकेपछि थाहा छ तिमीहरूलाई, भित्र कुर्सी ताना तान एउटी नारीलाई बिचरा उचालेर पछारेछ, उचालेर पछारेछ। त्यही हो नेताको नेत, नारीलाई त्यस्तो गर्ने थुक्क त्यो सरकारलाई त म त थुकेर छाड्छु, बुझ्यौ? त्यस्तो सरकार हुन्छ एउटी नारीलाई उचालेर आकाश आकाश पुऱ्याउला जस्तो गरेर माथि माथि टाउको टाउको राख्ने, त्यसको नेता हो। एउटा नारीलाई कति हेपेको रहेछ भने तिमीले देख्यौ कि नै? नेपाल सरकार जनताहरूले देख्यौ कि नै? संसार त बाहिर निस्केको छ नि, हो कि होइन? र अब जनताहरू कुनै पनि झुक्न पाउँदैन, नेपाल सैनिक पनि, आर्मी पनि, पुलिस पनि। तर म देशको लागि बोल्नेछु र कुन अपराधी गरेको तिमीहरूलाई थाहा छ। राजा मार्ने बेला पनि थाहा छ, राजा मार्ने बेला पनि कर्फ्यू लाएर सारा सैनिकहरू पनि वरपर त्यो वीरेन्द्र राजाको गाड बस्ने आर्मीहरूलाई सखा पारेर मार्दाखेरि कर्फ्यू लाएर बाहिर निस्किन पाइन्न भनेर गोदारले खनेर एउटै खाल्टो बनाएर आर्मीहरूलाई गाडेको छ। तिमीलाई थाहा छ? छैन नि। त्यही भएर यस्ता सरकार पनि चाहिँदैन, यस्ता जनता पनि चाहिँदैन। तर जनता अब झुक्नु हुँदैन। नारी कस्तो भनेर चिनोस्। यही नारीको गर्भबाट 20वटा फुली लाए पनि, 10वटा फुली लाए पनि यही गर्भबाट झरेको सन्तान हो। तर कसैले नारीले नारीलाई हेपेर नबोलोस्, यति भन्न चाहन्छु। र म भद्रकाली आमासित दर्शन गर्छु। मेरो टाइम भयो त्यो मन्दिरभित्र बाहिर निस्किन भन। र सत्य यति गर्दैन भने म जब नेपाल शान्ति हुँदैन हो, नेपाल सरकारले ऋण खाएको छ भने कुन देशबाट खाएको हो, कुन व्यक्ति हो, यो सबै वार के पार गरेर सारा एक एक जनतालाई गराएर नेपाल सैनिकले, पुलिसले, आर्मीले धान्नुपर्छ। यस्ता पुलिस आर्मीहरूमा भित्र एउटा षड्यन्त्र गरेर गाड्छ भने तिनी पुलिस आर्मी पनि यो धरतीको बोझ हुन्छ भने यहीँ मरे पनि हुन्छ भन्न चाहन्छु मैले। यही जय नेपाल, जय गोरखनाथ, जय भद्रकाली। अहिले किताब चलाइदिन्छु, मैले किताबमा ल्याएको छु, तपाईँले ढोगेपछि तपाईँलाई राम्रो हुन्छ है।
खै माता, खै खै यसो गर्नु त।
यो मन्दिरमा भोग चढाउँछ र? यो पुजारीको हो, यो मन्दिरमा भोग चढाउँछ?
अघि चढाएको मैले नचढाउनु भनेर बाली गरेको, कस्तो रिसाएको चढाउँछ आमा कति
चढाउँछ?
नचढाउनु भनेर भनेको थिएँ,
अहिले त बन्द गरेको थियो त, किनभने चढाएको रगत आज?
अघि चढाइसकेको हो, अघि चढाएको।
आज मङ्गलबार दिन खास गर्ने भने जाने बुझेको मान्छेहरू नेपाली आजसम्म तिमीले बुझेको छैन भने आज बुझ। आज भद्रकाली आमामा तिमीले रक्त दान गर्छौ भने मान्छेको रक्त खान्दिन। अब हेर, यति कुरा विश्वास गर। आज मङ्गलबारको दिन मैले भनेको छु, तिमीहरूले यसै गरेर रक्त दान दिन्छ भने स्वयं भद्रकाली आमाले अब मान्छेको रगत खान्छ। यति कुरा याद गर, एकनको मन चिनाउने हो, एकनको मनको रगत दिन्छ। तिमीलाई भद्रकालीमा म आइरहेको छु, मङ्गलबार व्रत दिन आएको छु भने स्वयं तिमीले रगत चढाउने। आजदेखिबाट भद्रकालीमा रगत चढायो भने मैले मान्छे काटेर नि रगत दिनेछु मैले, बुझ्यौ? तिमीहरूलाई भद्रकाली आमाको बारेमा के थाहा छ तिमीहरूलाई? तिमीहरूलाई आज मङ्गलबार चढाउनको लागि कसले भन्यो? आज मङ्गलबारको दिन खुन चढाउन हुन्न। नेपालको जनताहरूले बुझिरहोस्, मिडियामा पनि सारा बुझिरहोस्। आज मङ्गलबारको दिन सारा विश्वमा होस्, आज विश्वले चिन्नै पर्छ। मङ्गलबारको दिन तिमीले रक्त भोग कसैले पनि नदिनु। किन यो भनेको आज मङ्गलबार, आज कंसहरूलाई काट्ने दिनको समय हो र कंसहरूलाई चढाएको छ भने ठिक छ, तिमी कंसलाई मैले नै काटेर मङ्गलबार भोग दिन नपरोस्, यति भन्छु मैले जनताहरूलाई। मङ्गलबारको दिन कसैले भोग नदेस्, कसैले पनि न कुखुरा न चरा न चमेरा कसैले पनि भोग दिन पाइँदैन।
केही खान्न, त्यो बेलामा मलाई खुन चढाउने, मलाई खुन चढाउने, नौ दुर्गालाई खुन चढाउने हो। सान बानले खान्छ, ओइपछि चढान, तेरो खप्पर चढाउन छ भने, तर मङ्गलबार नचढा, खालास फेरि तेरो भोगै खाम्ला फेरि।
के भोग चढाउनु हुँदैन
12 दिनसम्म आएपछि त रक्त नचढाउनु नि।
12 दिनसम्ममा चढाउनु हुँदैन नि त।
एका एक चट्ट चटकाट म आमालाई जगाइदेऊ, आमालाई जगाएर काट्न लगाइदेऊ तिमीहरूलाई। आज नेपालमा कति वंश आएको छ भने त एक एक बनाएर राख्दैछु के, यहाँ 12 दिन त्यसै आएको छैन कि त्यसै आएको छैन। तिमी पापी बाखु पाखरा रात दरबारमा भए पनि तिमीहरूको आर्मी पुलिसले केही गर्दैन, तिमीहरूले गोली ठोके पनि गोली लाग्दैन के, बुझ्यौ? तिमीहरूको गोली फर्काउने शक्ति क्षमता छ बसी। पापी कंसहरू यही भएर देश त अपराधी भन्छ के, त्यही भएर यो देश अपराधी भन्छ। यिनी पापीहरूले बुझ्दैनन्, त्यही भएर छोरा बिरामी भयो, यो बिरामी भयो, यही यस्तै गर्छौ र त तिमीहरूका कुन कुनलाई छुन्छ के रे? मन्दिरमा बस्नेहरू पापी अधर्मी, पैसा मात्रै बटुलेर लिएर जान मात्र सक्ने साला पापीहरू।
पुजारीले पनि गर्नु हुँदैन भन्नुपर्छ नि है। पुजारीहरूले।
बाबालाई हेरौँ।
ए बरु यहाँ हेऱ्यो भने त मोबाइलमा हेरेको।
यहाँ हेर्नु न, यहाँ माथि हेर्नु, यहाँ माथि हेर्नु न।
हो बरु यो बरु मोबाइलमा हेरिरहेको छ। मोबाइल चाहिँ राम्रो समात।
मिडियाले सुनोस् र सारा जनताले सुनोस् है। आज म आएको छैटौँ दिन भयो र छैटौँ दिनको दिनमा आज भोग रक्त भनेर आज यो मन्दिरमा परिरहेको छ मङ्गलबारको दिन। र अबका दिनमा यो भद्रकाली भोलि आउँदाखेरि यो नुहाइदिएर यो पानीले सोरसार पारेर यो लिपपोछ गर्नुपर्छ। होइन भने तिम्रो मान्छेको भोग यहीँ तिमीहरूको मन्टो काटेर यतै आएर पुगेर आएर यहाँ काटिदिन्छ भने म पनि विष्णु होइन। र म जहाँ तप गरेको बेलामा आज 6 दिन 12 अवतार जागिरहेको छ। हेर भोगहरू मन्दिरमा आज भद्रकाली स्वयं मन्दिरमा ठाउँ ठाउँमा भोग नदिनु, किनभने चाहिँ मन्दिरमा भोग दिएपछि मान्छेको भोग आउँछ। अब त्यही भएर मान्छेको भोग आउनको लागि यो काटेर चरा चुङ्गली पशु पन्छीको रक्त दियो भने तिमीहरूको रक्त स्वयं तिमीहरूको मनुष्यको पनि काटिदिन्छ। किनभने चाहिँ देवी यति रिसाएकी छिन्, स्वयं आमा पृथ्वी जागेरै आउनुभएको हो र तिमीहरूले मलाई झुट नभने। आज आमाले स्वयं रगतले नुहाएर निस्केको छ। आमा हेर, कसलाई के हुने त थाहा छैन, किन आमाको रगत कस्तो छ भनेर हेर्ने छौ, बुझ्ने छौ। नेपालमा सारा विभिन्न अनेक षड्यन्त्र भएको भएर आमाले यो सती भाष्यको ठाउँमा सतीले आफ्नो देशलाई अशान्ति भयो भनेर नेपाल आमा आएकी छिन्। त्यो नेपाल आमालाई अपराध नसोचे।